आज यस कार्यक्रममा यहाँनिर आउने मौका दिनुभयो र हामीलाई केही सरसफाइ बारेमा जानकारी गराउने मौका दिनुभयो, त्यसको लागि प्राइम टेलिभिजनलाई धन्यवाद। साथै हाम्रो उपस्थित सबै अभियन्ताहरू यहाँ उपस्थित हुनुभएकोमा धेरै धेरै धन्यवाद। र धेरै अभियन्ताहरू यहाँ आज उपस्थित हुन नसक्नु भएको छ। यो लगभग हाम्रो 18 देखि 20वटा अभियानका अभियन्ता उपत्यकाभरिका अभियन्ताहरूको सहभागिता भएर हामीले चाहिँ उपत्यका व्यापी सरसफाइ अभियान राखेका छौँ। र यो उपत्यका व्यापी सरसफाइ अभियान चाहिँ हामीले कस्तो भने सबैजनाले आफआफ्नो ठाउँबाट चाहिँ अभियान गरिरहेको भएर र त्यो अभियानले लगभग हरेक ठाउँमा हामीले सन्देश पुर्याउन नसक्ने अवस्था र थोरै सन्देश मात्रै पुग्ने स्थिति देखेको भएर चाहिँ एउटा उपत्यकाव्यापी सरसफाइ अभियान बनाएर चाहिँ हामीले यो चाहिँ ठुलो सन्देश दिन खोजेको। यो ठुलो सन्देश किन दिन खोज्या हो भन्दाखेरि तपाईँको के छ भन्दाखेरि हामी विभिन्न अभियानका अभियन्ताहरूले आफआफ्नो ठाउँबाट अभियानहरू गरिरहेका छौँ र त्यो गर्दा गर्दै पनि के त भन्दाखेरि उहाँ अघि धेरैजसो कुरा आइसकेको छ, तर के त भन्दाखेरि राज्य, मुख्य कुरा राज्यमाथि धेरै जिम्मेवारी हुन्छ र त्यो जिम्मेवारी वहन गर्नलाई चाहिँ उसमा चाहिँ आत्मविश्वास हुन अति आवश्यक छ। राज्य जसले चलाइरहेछ, जो सञ्चालनमा छ, जसलाई हामीले विश्वास गरेर पठाएका छौँ, उहाँ राज्य चलाउने सञ्चालन गर्ने मान्छे यदि एकदम दृढ अठोटका साथ लाग्नुभयो भने यो कुनै नौलो अथवा कुनै ठुलो धेरै समय लाग्ने कुरा होइन। यहाँ स्थिति के छ भन्दाखेरि हामी एउटा पक्षले अर्को पक्षलाई, अर्को पक्षले अर्को पक्षलाई चाहिँ तपाईँको गाली गर्ने अथवा कुरालाई चाहिँ घुमाइराख्ने अवस्था छ। हो, त्यो कुराहरू नघुम्नलाई, त्यो कुराहरूलाई घुमाएर बाङ्गोटिङ्गो नबनाउनलाई जस्तो राज्यले चाहिँ आफ्नो तर्फबाट गर्नु पर्यो। के गर्नु पर्यो भन्दाखेरि चाहिँ समयमा जस्तो ल्यान्डफिल साइट, ड्यामफिल साइट छ, त्यो ठाउँको राम्रो व्यवस्थापन गर्नु पर्यो। 4 वर्षदेखि अहिले महानगरपालिका स्थानीय सरकार आइसकेको छ। स्थानीय सरकार आइसकेको हुँदा हुँदै पनि 4 वर्षदेखि चाहिँ हामीले एउटै कम्प्लेन, एउटै कुरा के सुन्ने गरेका छौँ भने सधैँ बर्खा महिना आयो कि तपाईँको बाटो बिग्रेको छ भनेर 2 देखि 3 महिनासम्म बाटो हरेक काठमाडौँ अथवा उपत्यकाभरि जहाँ तहीँ फोहोर हुन्छ, नदी नालादेखि लिएर सबैतिर फोहोर हुन्छ। किन भन्दाखेरि एउटै कारण दिन्छन्, बाटो बिग्रिएको छ। सधैँ एउटै कारण दिएको के उचित हो त? अरू बेला अरू ठाउँमा चाहिँ सबै कुरा गर्न सक्ने, विभिन्न आफ्नो काम क्रियाकलाप अन्तर्गतको कार्यहरू गर्न सक्ने अनि ल्यान्डफिल्ड साइड जाने खालको ठाउँको चाहिँ बाटोलाई चाहिँ 4 वर्षदेखि बनाउन नसक्ने त्यस्तो खालको वातावरण हरेक वर्ष त्यही कुरा भइरहेको छ जस्तो मलाई लाग्दैन। किनभने इच्छा शक्ति छ भने त्यो कुरा यथाशीघ्र गर्न सकिन्छ। सधैँ त्यहाँनिर केही न केही कुराको चलखेल भइरहेको हामी आफै पनि गएका थियौँ, हामी सबैजना गएका थियौँ। हामी सबैजना जाँदा विभिन्न प्रकार विभिन्न प्रक्रियाहरू हेऱ्यौँ। हामी पनि बर्खामा त्यहाँनिर पऱ्यौँ र त्यो बर्खामा त्यहाँनिर ल्यान्डफिल साइड जाँदाखेरि हामी आफैले पनि त्यो बेला त्यो एक दिन मात्रै पनि हामीले त्यो भोगेको अवस्था देख्यौँ। एक दिन भोग्दा त्यो अवस्था देख्दा त्यहाँनिर अति नै गाह्रो, अति नै दयनीय स्थिति थियो र त्यहाँ यस्तो दयनीय स्थिति छ कि कसैले पनि यदि त्यो ल्यान्डफिल्ड साइड त्यो ठाउँमा नभएर यदि अरू ठाउँमा पनि अनुचित तरिकाले राख्ने हो भने कसैले पनि त्यहाँ ल्यान्डफिल्ड साइड आफ्नो ठाउँमा राख्न दिँदैन। किन भन्दाखेरि कुनै पनि चिजको एक प्रकारको तपाईँको विश्वसनीयता, एक प्रकारको व्यवस्था सही हुनुपर्छ। त्यो व्यवस्था सही भइसकेपछि मात्रै मान्छेले चाहिँ विश्वास गर्छ र त्यो विश्वासको आधारले अगाडि जाने हो। जुन चाहिँ अहिले पनि ल्यान्डफिल साइडमा ड्यामफिल साइड खुल्ने बाटोतिर त्यो अवस्था देखिएको छैन। त्यो अवस्था चाहिँ सरकारले महानगरपालिकाले यथाशीघ्र गरिदियो भने धेरैभन्दा धेरै समस्या समाधान यथाशीघ्र हुने थियो भन्ने मलाई लाग्छ। र यसको लागि हामीले विभिन्न ठाउँमा पहल पनि गरेका छौँ। हामी आफआफ्नो तरिकाले जस्तो सहरी विकास मन्त्रालय, काठमाडौँ महानगरपालिकाका मेयरज्यू र अरू विभिन्न ठाउँमा पनि अरू नगरपालिकाका मेयरज्यूका अथवा वडा अध्यक्षज्यूका पनि गएर हामीले यस्तो पत्रहरू दिने गरिरहेका छौँ, जसले गर्दाखेरि चाहिँ उहाँहरूले पनि कुनै बैठकहरू, ठुलो बैठकहरू हुँदाखेरि यी कुराहरू राख्न सकुन् र त्यसमा चाहिँ राज्य चाहिँ प्रमुख जिम्मेवारी लिएर अगाडि बढोस् भनेर। र अब हामी यो 25 दिने सरसफाइ जुन राख्यो, अघि पनि राजमानजीले भनिसक्नुभयो, जुन यो 25 दिने सरसफाइ राखेका छौँ, यो फेरि हामीले अस्ति सुरुदेखि पनि आफआफ्नो तरिकाले सबैले सन्देश दिँदै आएका छौँ। रानी पोखरीमा पनि हामीले एक महिना कार्यक्रम गरेका छौँ, त्यहाँबाट पनि हामीले सन्देश दिन खोजेकै छौँ। र अब आउने समयमा पनि हामीले एउटा महानगरपालिका, 17वटा नगरपालिका र 7वटा सम्पदा स्थलमा चाहिँ 7:30 बजेदेखि 9 बजेसम्म हाम्रो कार्यक्रमको हामीले समय निर्धारित गरेका छौँ। त्यो निर्धारित समयमा चाहिँ हामीले त्योसँग सम्बन्धित नगरपालिका, त्योसँग सम्बन्धित वडा, त्यहाँको सम्बन्धित स्थानीय अथवा समुदायका प्रहरी अथवा कुनै पनि त्यहाँ सङ्घ संस्था क्लबहरू छन् भने सकभर हामीहरूले उहाँ सबैसँग समन्वय गरेर यो कार्य गर्न लागेका छौँ। किन भन्दाखेरि हामीले हाम्रो कार्यको उद्देश्य के हो भन्दाखेरि स्वयं त्यस स्थानकै व्यक्तिहरू चाहिँ जागरुक हुनु पर्यो। त्यस स्थानको व्यक्ति, त्यस स्थानको नगर, त्यस स्थानको वडा, त्यस स्थानको समूह समुदाय जागरुक भयो भने मात्रै यो कार्य चाहिँ अझै सफल हुन सक्छ, अझै सरल हुन सक्छ भन्ने हामीलाई लाग्छ। र हामी जुन अहिले विभिन्न ठाउँमा यो कराएर अथवा अहिले विभिन्न ठाउँमा हामी बोल्न गइरहेका अथवा विभिन्न ठाउँमा हामीले पत्राचार जुन गरिरहेका छौँ, त्यो गर्ने स्थिति चाहिँ के होस् त भन्दाखेरि उहाँहरूले आफ्नो ठाउँबाट आफैले गरोस्, उहाँहरूद्वारा आफै यी कुराहरू चाहिँ उहाँहरूले आफैले राखोस्, आफ्नो ठाउँ फोहोर हुनु हुँदैन भन्ने कुराको माया उहाँहरूलाई नै लागोस्, आफ्नो ठाउँ सफा राख्नुपर्छ भन्ने जनचेतना उहाँहरूले नै दियोस् भनेर विशेष गरी सम्बन्धित ठाउँको व्यक्तिहरू नै त्यस काममा लागोस्, सम्बन्धित ठाउँको व्यक्तिहरूमै सो चेतना आओस् र उहाँहरूले त्यो ठाउँमा काम गरोस् भनेर हामीले अहिलेको यो 25 दिने सरसफाइ कार्यक्रम राख्दैछौँ। यसमा चाहिँ हामी तपाईँहरू सबैलाई के भन्न आह्वान गर्न चाहन्छौँ भने, हाम्रो मिडिया साथीहरूलाई पनि हामी के आह्वान गर्न चाहन्छौँ भने तपाईँहरूले हामीलाई यदि सहयोग गर्न सक्ने क्षमता अवस्था बनाउन सक्नुहुन्छ भने कृपया हामीले हाम्रो कार्यक्रमको सेड्युल बनाएका छौँ, त्यो सेड्युलको आधारमा यदि तपाईँहरूले सम्बन्धित ठाउँहरूमा पनि गएर हाम्रो कार्यक्रमहरूको बारेमा त्यहाँनिर तपाईँहरूले जानकारी जिज्ञासा लिएर सो कार्यक्रम यदि तपाईँहरूले तपाईँहरूको मिडियामा निरन्तर राखिदिने काम गर्नुभयो भने मलाई जहाँसम्म लाग्छ त्यो अझै पनि प्रभावकारी भएर अगाडि बढ्छ र त्यो पनि एउटा धेरै ठुलो माध्यम बन्छ, नेपालभरि सरसफाइ गर्ने एउटा ठुलो माध्यम बनाउने अवस्था त्यसले मिडियाले पनि बनाउँछ भन्ने कुरा लाग्छ। त्यसले गर्दाखेरि हामी हाम्रो तर्फबाट उपत्यका सरसफाइ अभियानको तर्फबाट तपाईँहरूलाई विनम्र अनुरोध गर्दै तपाईँहरूले चाहिँ सम्बन्धित ठाउँहरूमा आएर चाहिँ हाम्रा यो सरसफाइका क्रियाकलापका कार्यक्रमहरूका कुराहरू चाहिँ प्रस्तुत गरेर देखाइदिनु भयो भने हामी तपाईँहरूको आभारी हुनेछौँ। र साथै अबको आउने समयहरूमा पनि हामीले विभिन्न आफआफ्नो ठाउँबाट कार्यक्रमहरू गर्दै आइरहेका छौँ र त्यो कार्यक्रमहरू हाम्रो लगभग निरन्तर नै भइरहनेछ। र हाम्रो उद्देश्य सधैँ सरसफाइ गरेर बस्ने पनि होइन, हाम्रो उद्देश्य खालि राज्यलाई जिम्मेवारी दिने हो, हाम्रो उद्देश्य खालि राज्य दह्रो हुनुपर्ने हो। सधैँ फोहोर भइरहेछ र सधैँ हामी अभियन्ताहरू अथवा हामी जस्तो अरू बन्ने अभियन्ताहरू सरसफाइमै लागिरहनु भन्ने होइन, अरू विभिन्न कामहरूमा पनि उहाँहरू लाग्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ हामीले राज्यलाई चाहिँ यो एउटा चाहिँ जागृत गर्नलाई, जगाउनलाई चाहिँ हामीले यो कार्यक्रमहरू अगाडि बढाएकै गरिरहेछौँ र यो कार्यक्रमहरूलाई विभिन्न तरिकाले चाहिँ हामीले विभिन्न ठाउँमा लिएर गइरहने वातावरण बनाइरहेका छौँ। र यसमा विशेष गरी चाहिँ हामी महानगरपालिकालाई फेरि के अनुरोध गर्न चाहन्छौँ र सरकारलाई के अनुरोध गर्न चाहन्छौँ भने तपाईँहरूले यथाशीघ्र फोहोर व्यवस्थापन गर्ने तरिकाहरूलाई चाहिँ एकदम सहज र सहज बनाइदिनु, जसले गर्दाखेरि चाहिँ फोहोर हुने वातावरण नदेखियोस्। अहिले पनि काठमाडौँभित्र मात्रै नभएर उपत्यकाभरि पनि अहिले पनि 10-12 दिनदेखि फोहोर उठेको छैन र यो 10-12 दिन मात्रै पनि फोहोरलाई व्यवस्थापन गर्न नसक्ने स्थिति छ यहाँ हाम्रो उपत्यका भनेपछि कुनै भयावह समय आउँदाखेरि, कुनै अप्ठ्यारो समय आउँदा त्यसले कति प्रदूषण, त्यसले कति रोगहरू निम्ताउँछ भन्ने कुरा हामी सबैलाई राम्रोसँग जानकारी छ। सबैजनाले यो कुरा भन्दै बोल्दै आइरहनु भएको छ। तर यो कुरा भन्नु बोल्नुभन्दा पनि यो कामै गरेर देखाउनु पर्यो। महानगरपालिकाले र सोसँग सम्बन्धित निकायले यो कार्य गरेरै देखाउनु पर्यो, जसले गर्दा आउने वर्ष, अबको आउने वर्षमा फेरि पुनः तपाईँको जेठ असारदेखि बर्खायाम लाग्यो भन्दैमा त्यसपछि चाहिँ विभिन्न खालका चाहिँ अप्ठ्यारा अवरोधहरू आयो र त्यसले गर्दा हामीले अहिले चाहिँ के अरे काठमाडौँमा अथवा उपत्यकाभरि फोहोर उठाउन सकेनौँ भन्ने कुरा हामीले आउने वर्षदेखि चाहिँ सुन्न नपरोस् भन्ने कुराहरूका साथ म आफ्नो कुराहरू यहीँ टुङ्गाउँछु। धेरै धेरै धन्यवाद।